पुष्पा भुसाल, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्मानीय सभामुख महोदय, नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएको अनुदान सहायता सम्झौता पत्र आज नेपालको सार्वभौम संसद प्रतिनिधि सभाबाट अनुमोदन हुने प्रक्रियामा अगाडि बढिराखेको छ। यो निश्चय नै यो सम्झौताले नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको लागि नेपालमा 83,000 मेगावाट ऊर्जाको सम्भावना भएको सम्पत्तिलाई पुँजी उत्पादन गर्नको लागि, रोजगारीको वृद्धि गर्नको लागि र मुलुकको अर्थतन्त्रलाई बढावा दिनको लागि देशको सडकको पूर्वाधार र विद्युत प्रसारण लाइनको लागि यो सम्झौता पत्रले सहयोग गरेको हुनाले सरकारबाट जुन किसिमबाट यो सम्झौतामा लेखिएका विषयवस्तुहरूलाई व्याख्या गरेर जुन व्याख्यात्मक घोषणा यहाँ प्रस्तुत गरेको छ, म सर्वप्रथम सभामुख मार्फत सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो सम्झौता पत्रले मुलुकमा अमेरिकन सरकार मात्र होइन, अमेरिकाको जनताको करबाट नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको लागि 60 अरब रुपियाँ अनुदानको रूपमा नेपालमा भित्रिएको छ। यो सम्झौताले त्यो स्रोतको, त्यो सम्पत्तिको सदुपयोग हुनुपर्छ भन्ने मान्यता राखेको छ, आर्थिक सुशासन हुनुपर्दछ भनेर मान्यता राखेको छ। त्यही भएर यो आर्थिक अनुदानलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट समय सीमाभित्र 5 वर्षभित्र यो मुलुकको हाइड्रो पावर उत्पादनको लागि ट्रान्समिसन लाइनको कामहरू पुरा गर्नुपर्दछ भनेर यो सम्झौताले त्यो उद्देश्य बोकेको छ। सभामुख महोदय, यो नेपालमा मात्र होइन, एमसिसी एक्ट हामीले हेर्दै जाने हो भने यहाँ धेरै कुराहरू भयो। यो सम्झौताको बारेमा सडकमा धेरै तथ्यहीन कुराहरू, धेरै भ्रमित कुराहरू बाहिर आयो। समाजलाई विखण्डन गर्ने, समाजलाई विभाजन गर्ने किसिमका बहसहरू बाहिर धेरै उठेका छन्। सभामुख महोदय, यो एमसिसी एक्टको हामीले हेर्ने हो भने यसले नेपाल मात्र होइन, विश्वका 46वटा देशमा यो एमसिसीले परियोजना अगाडि बढाउनको लागि सहयोगहरू दिएको छ। यस अन्तर्गत धेरै शङ्का उपशङ्काका कुराहरू उठेका छन्। यो सम्झौताले सैन्य गठबन्धनलाई मान्यता दिएको छ भनेर पनि भ्रमपूर्ण कुरा गरेका छन्। सभामुख महोदय, एमसिसी एक्टको आर्टिकल 3 लाई हेर्ने हो भने एमसिसीको आर्टिकल 3 ले भनेको छ एमसिसीले दिने कुनै पनि सम्झौता, कुनै पनि सहयोग सैन्य गठबन्धनसँग जोडिएको छैन भनेर लेखेको छ भने यही सम्झौताको दफा 2 को 7 मा हेर्ने हो भने यो कुनै पनि सैन्य गठबन्धनसँग जोडिने गरी यसलाई खर्च गर्न पाइँदैन, यसलाई वातावरणको विरुद्धमा खर्च गर्न पाइँदैन, यसलाई कुनै पनि गर्भपतन स्वास्थ्यको विपरीतमा खर्च गर्न पाइँदैन भनेर स्पष्ट रूपबाट संविधानको धारामा यो सम्झौताको बुँदामा लेखेको छ। सभामुख महोदय, त्यस कारणले पनि यो सम्झौताले नेपालमा जुन प्रोजेक्टको उत्पादन गर्छ त्यसमा आर्थिक सुशासन, आर्थिक पारदर्शिता भएको कारणले पनि यसको आफ्नै महत्त्व रहेको हामीले देखेका छौँ। सभामुख महोदय, 5 वर्षभित्र यो ट्रान्समिसन लाइन पुरा हुँदैछ। हाम्रो जस्तो नेपाल गरिब मुलुक जसले अरुण 3 लाई हेर्दाखेरि तामाकोसी, बुढी गण्डकी, मेलम्ची हेर्ने हो भने अरबौँ पैसा खर्च गर्यौँ तर कहिले पुरा हुन सकेन। मुलुक गरिब हुँदै गयो तर समयमा कुनै पनि प्रोजेक्ट तयार हुन सकेन। त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्यो। मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट उत्पन्न भयो। त्यसकारण पनि एमसिसी एउटा उदाहरण बनेर नेपालमा 5 वर्षभित्र यो ट्रान्समिसन लाइन बन्न सक्छ भनेर आधारशिला तय गरेको कारणले पनि यसलाई सकारात्मक रूपबाट लिन सकिन्छ। अन्तमा सभामुख महोदय, जुन किसिमको यो व्याख्यात्मक घोषणा आएको छ यो सकारात्मक छ। हामीले भियना कन्भेन्सन हेर्ने हो भने नेपाल एउटा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको भियना कन्भेन्सनले पनि यो व्याख्यात्मक घोषणालाई सन्धिको रूपमा स्वीकार गर्छ भने नेपालको सन्धि ऐनले पनि यसलाई चाहिँ सन्धि ऐनको रूपमा यसलाई स्वीकार गर्छ, सन्धिको रूपमा स्वीकार गर्छ। त्यति मात्रै होइन, यस्ता किसिमका घोषणालाई इन्टरनेसनल ल कमिसनले 2011मा युएनओको महासभाबाट यो पारित गरेर यसलाई सन्धिको रूपमा पनि स्वीकार गर्न सकिन्छ भनेर युएनओबाट पारित गरेको गाइडलाइन पनि हो। सभामुख महोदय, अन्तमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। जसरी एमसिसी कम्प्याक्टको बारेमा, यो सम्झौताको बारेमा बाहिर जसरी तथ्यहरू बाहिर गए, भ्रमपूर्ण ढङ्गबाट व्याख्या भयो। कम्तीमा आज व्याख्यात्मक घोषणा सरकारले सार्वभौम सदनमा यो प्रस्तुत गरेर यसलाई पारित गराउनको लागि जुन यहाँ प्रस्तुत गरेको छ, यो सम्झौता र यो व्याख्यात्मक घोषणालाई सार्वभौम संसदले पारित गर्नको लागि जुन प्रस्ताव राखेको छ त्यसलाई म स्वागत गर्दै यो संसदबाट त्यो अनुमोदनको लागि पनि म अनुरोध गर्दछु र आफ्ना भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।